www.collegesnepal.com। College नेपालमा स्वागत छ।
Thank you.
एकदम भाग दौड गर्नुहुन्छ है, भागा भाग।
त्यही हो, अब अहिले सिजनै अब प्रोग्रामहरू, महोत्सवहरू, कन्सर्टहरू हुने समय, त्यही भएर पनि भागदौड बढी नै भएको छ अहिले चाहिँ।
कहाँ कहाँ पुगेर आउनु भएको थियो? तपाईँ त काठमाडौँमा हुनुहुन्थेन।
म पूर्व यता पाँचथर, फिदिम, इटहरी, दमक अनि पश्चिममा अर्घाखाँची, दाङ, पाल्पा, बर्दिया गरेर पछि फर्केको भर्खर।
तपाईँको स्कुल टाइमको कुरा गरिदिनुहोस्, कस्तो हुनुहुन्थ्यो?
स्कुल पढ्दाखेरि चाहिँ म हुन्छ नि एकदम भलाद्मी नै थिएँ होइन, तर त्योभन्दा स्कुल पढ्नुभन्दा पहिला चाहिँ हुन्छ नि त्यो बेला चाहिँ एकदम बदमास थिएँ, मलाई थाहा छ। जब अलिकति म
भलाद्मी कुन चाहिँ सेन्समा, कसरी भलाद्मी?
हुन्छ नि लप्पन सप्पन नगर्ने, ज्ञानी, कहिलेकाहीँ चाहिँ स्कुलको अब बेन्चमा केही भयो भने पछाडि बसेर एक्लै गीत गुनगुनाएर बस्ने, अरूसँग झगडा नगर्ने हुन्छ नि, यता हुन्छ नि केटीलाई यसो साइड हान्ने, त्यस्तो केही पनि थिएन मेरो।
ज्ञानी।
एकदमै राम्रो हुन्छ नि मैले फिल गरेको।
तपाईँको आफ्नो लाइफ चाहिँ कस्तो थियो कलेजमा चाहिँ? How was it?
कलेजमा चाहिँ त्यही हो, अब जाने म मेरो स्टुडियोको अलिकति स्टुडियोमा मेरो गीतहरूको हुन्छ नि, म त्यो बेला स्टुडियोमा टेक लिने रेकर्डिस्टको रूपमा भएकोले गर्दा मैले अलिकति टाइम दिन सकिनँ मैले कलेज लाइफमा चाहिँ। तर रमाइलो चाहिँ रमाइलो गरेँ।
Enjoy चाहिँ गर्नुभयो अलिअलि? के के गर्नु जस्तै?
गीत गाउने हुन्छ नि, माहौल हुने त्यहाँ प्रोग्रामहरूको माहौल, त्यही हो मेरो रुचि नै गीत गाउने भएपछि।
सङ्गीतले लिनुभएको थियो कोर्स पनि?
हजुर हजुर हजुर,
साँच्चीको तपाईँ सिङ्गलै हुनुहुन्छ अहिलेसम्म?
सिङ्गलै छु।
किनकि धेरैजना जनता, अब लाखौँ जनता फ्यान जान्न चाहन्छ तपाईँको लभ लाइफ के छ भनेर। अहिलेसम्म सिङ्गल हुनुको रिजन पनि जान्न चाहन्छ, आखिर किन हो? बाहिर सुन्नमा आएअनुसार तपाईँको ब्रेकअप पनि भएको छ अरे भन्ने कुराहरू सुन्नमा आउँछ, खास कुरो के हो?
बाहिर अब हल्ला त जे पनि हुन्छ होइन, अब हल्लाको पछि लाग्यो भने त के के हुन्छ के के हुन्छ, तर मेरो गीतहरू सुन्दा उहाँहरूले मेरो गीतहरूमा कतिपय गीतहरू ट्रेजेडी खालको गीतहरू, लभ सङ गीतहरू सुन्दाखेरि चाहिँ उहाँहरूले त्यस्तो अनुमान गर्नुभयो होला।
गर्लफ्रेन्डसँग धेरैचोटि ब्रेकअप भयो क्या?
होइन होइन, गर्लफ्रेन्डसँग ब्रेकअप के पनि भएको छैन, म त्यसरी लभमै भनेर परेको छैन।
यो तपाईँले यत्तिकै भन्नुभएको कि साँच्ची हो?
होइन, एकदमै साँचो रूपमा भन्दैछु। अब सामान्य रूपमा मन पराउने हेराएर हुने अर्को कुरा हुन्छ, तर यो मान्छे मेरो लागि लाइफकै लागि हो भनेर जुन लभ गर्ने चाहिँ हामीले, मैले त्यो लभ गर्ने समय चाहिँ पाएको छैन मैले।
सबैजना यस्तै मात्रै किन भन्छन् होला खास भन्नुहोस् त?
यस्तो होइन, रियलमै यो कुरा साँचो कुरा हो। अब छैन होइन, अब साँचो रूपमा छैन पनि।
तपाईँ यति धेरै स्टेज पर्फर्मेन्स गर्नुहुन्छ, धेरै देश विदेश कुना कुना जानुहुन्छ, एकदम रमाइलो घटना कि कहिले काहीँ यस्तो पनि भएको थियो भन्ने के छ, त्यस्तो छ? लाइक यस्तो भएको थियो, कहिले कहिले एक्सिडेन्ट हुनसक्छ, रमाइलो खाले केही चिजहरू अलिकति सेयर गरिदिनुहोस् न।
एकदमै धेरै छ मेरो उसमा चाहिँ, धेरै नै मैले पाएको छु। सोहरूमा जाँदा नर्मल्ली एउटा क्रेजी फ्यानहरूले गर्ने व्यवहारहरू मैले प्रत्यक्ष हेरेको छु। अब कतिपय म गीत गाउने धुनमा जोसिरहेको बेला समातेर अब एउटा माया गर्ने, किस गर्ने, हग गर्ने नर्मली कुरा, तर एउटा सोमा चाहिँ मलाई यस्तो गाह्रोसम्म भएको थियो कि गाह्रो सो थियो खास दिउँसोको पोखराको सो, तर दिउँसोको सो हुँदा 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 साँझ ढलिगयो। साँझ ढलेपछि पानी पर्न सुरु भयो। अब प्रोग्राम क्यान्सल भयो। मैले फिक्स रूपमा अब यो प्रोग्राम हुँदैन, क्यान्सल भयो, किन अब अलि राति हुँदासम्म पनि अब आयोजकहरू लिन नआएपछि चाहिँ मैले प्रोग्राम क्यान्सल भयो होला, आज बेकार भयो जस्तो फिल गरेँ। तर के भयो भने सो गर्ने कुरा भयो कि, तर ऱ्यान कन्सर्ट भनेर एउटा नयाँ नाम दिएर त्यो पानीमा भिजेकै पानीमा पनि म लगभग 1 घन्टा म रुझेर गीत गाएँ। त्यो क्राउड चाहिँ जति आएको थियो सबै भिजेरै आउनेहरू यति रमाइलो भयो कि सोचेको पनि थिइनँ कि त्यो नभिज्दा दिउँसोको कन्सर्ट भन्दा त्यो भिजेर भएको पानी परेको बेला झन् त्यो कन्सर्ट यति राम्रो जम्यो कि त्यो कुरा चाहिँ मैले कुनै पनि चिजको नेगेटिभ त्यो चिजलाई पोजिटिभ रूपमा त्यो चेन्ज गर्न सक्यो भने त्यो पोजिटिभ पनि हुँदो रहेछ भन्ने कुरा त्यहाँदेखि मैले त्यो फिल गरेँ। एकदमै रमाइलो फिल भयो, किन आधा आधा पानीमा मान्छे सब उठेर नाचेछन्, म पनि पुरै पानीमा नित्रुक्क भिजेको छु, पसिना आइरहेछ, पानी परिरहेछ, पसिना आइरहेछ। त्यो 1 घन्टा मैले त्यो पानीमा रुझेर गीत गाउँदाको क्षण एकदमै याद आउँछ।
अनि यो सक्सेस चाहिँ कस्तो हुँदो रहेछ? सक्सेस पाइसक्नु भएपछिको क्षण चाहिँ कस्तो हुँदो रहेछ?
एकदमै कस्तो हुन्छ नि, खुसी लाग्ने एक प्रकारको हुन्छ नि ह्याप्पी, मनमा केही नभए पनि मैले एउटा नाम त कमाएको छु जस्तो फिलिङ्स फिल हुन्छ मलाई। एकदमै सबले चिन्नुहुन्छ सबैले। अब हिजोको दिनमा मेरो मात्रै सपना थियो कमल खत्री एउटा नाम चिन्नु, त अहिले लाखौँ हजारौँको सपना भएको छ होइन। मेरो स्ट्रगलको देखेर सुनेर पनि उहाँहरूमा एक प्रकारको जोस आएर उहाँहरूले पनि लाग्ने, अहिले म्युजिकमा पनि छ, केही गर्न सकिन्छ भन्ने कुराहरू उहाँमा हिम्मत बढेको छ। मेरो कारणले गर्दा अहिले लाखौँ मान्छेहरूको एउटा सपना भएको छ, उहाँहरू पनि म जस्तो बन्न पाऊँ या त एउटा नाम बनाउन पाऊँ भन्ने कुराहरू धेरै मैले सुन्छु। धेरैको प्यारेन्ट्सहरूले मलाई म्यासेज गर्नुहुन्छ, मेरो छोरालाई पनि तपाईँ जस्तो बनाउनु मन छ, के गर्ने भनेर। त्यो कुरा सम्झिँदा चाहिँ मैले राम्रो काम गरेको छु कि जस्तो खुसी लाग्छ, त्यही हो।
त्यही त, अनि पेरेन्ट्सहरूले भन्दाखेरि तपाईँ जस्तो बनाउनु मन छ भन्दाखेरि तपाईँ के भन्नुहुन्छ त्यो बेलामा चाहिँ, के उत्तर दिनुहुन्छ?
मैले चाहिँ के उहाँहरूलाई के भन्छु भने राम्रोसँग अहिले पढोस्, पहिला पढाइलाई ध्यान दियोस्, पढाइ भएपछि अझ बलियो हुन्छ। अब त्यसपछि आफ्नो इन्ट्रेस्ट, आफ्नो रुचि भन्ने त कहिले पनि मार्ने कुरा भएन। रुचिलाई चाहिँ आफ्नो प्राथमिकतामै राख्नुपर्छ, तर पढाइलाई पनि सँगसँगै लग्नुपर्छ। तपाईँको बच्चालाई चाहिँ पढाइको साथसाथै म्युजिकलाई पनि गर्नुहोस्, साथ दिनुहोस्, तर उहाँको रहरलाई चाहिँ नमारिदिनु होला।
फिल्म हेर्नुहुन्छ नेपाली फिल्म?
हेर्छु।
मनपर्ने एक्टरको, एक्ट्रेसको?
मलाई राई समाल मनपर्छ एक्टर्समा चाहिँ हाम्रो नम्रता श्रेष्ठ।
नयाँ जेनेरेसनमा चाहिँ नम्रता श्रेष्ठ नयाँ जेनेरेसनको के हुनुहुन्छ, राजेश हमाल उहाँ अझै पुरानो जेनेरेसनको हुनुहुन्छ, नयाँमा चाहिँ भनिदिनुहोस् न।
नयाँमा थुप्रै छन्, यो नि भनेर होइन, थुप्रै छन् राम्रो गर्ने। मलाई दयाहाङ राईको एक्टिङ, सौगात मल्ल, उहाँहरूको पछिल्लो समयको मुभीहरू हेर्दाखेरि उहाँहरूको एक्टिङ चाहिँ मनपर्छ एकदम।
Who is your favorite singer? नेपालको?
मलाई स्वर सम्राट नारायण गोपाल र भक्तराज आचार्य, भजन शिरोमणि भक्तराज आचार्य।
उहाँ त लेजेन्ड हुनुभयो। अब अहिलेको, अब त्यसपछिको?
अहिलेकोमा चाहिँ म आफू पप विधाको भएको कारणले गर्दा मलाई सुगम पोखरेल दाइ मनपर्छ।
अब नेपालमा मेल भयो, फिमेल चाहिँ?
फिमेलमा पहिला चाहिँ मलाई सपना सिरी दिदी एकदमै मन पर्थ्यो। अब अहिले उहाँ हुनुहुन्न। अहिले छन्, धेरै राम्रो राम्रो छन्, अब यो नै भनेर भन्नु पर्दैन, राम्रो राम्रो आएको छ अहिले, सब थुप्रै छन्। नयाँ गीत जुन पछिल्लो समय धेरैले मन पराइदिनु भएको छ, म आफैले मोडलिङ गरेर सिम्पल खरेलजीले साथ दिनुभयो गीत। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन, म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन, सुरमा गाउन, धड्कनको तालमा औ हामी गुनगुनाउन। ओ, ओ।
फिल्ममा देख्न पाउँछौँ दर्शकहरूले होइन? हेर्न पाउनु।
यस्तो कुरा भन्नुपर्दाखेरि चाहिँ म गीत हुँ तिम्रो खेलेदेखि चाहिँ मलाई धेरैले कमेन्ट गर्नुभएको छ, तपाईँले खेल्दा पनि हुन्छ नि भन्ने, तर म त्यसको लागि म जन्मेको होइन जस्तो लाग्छ। होस्, अब कहिलेकाहीँ अब हुन्छ नि, म्युजिक भिडियोको लागि त आफूले गाएको हुन्छ, अलिअलि भए पनि गरेँ, तर फिल्मै खेल्छु म, एक्टरै उ गर्छु भनेर चाहिँ कुनै समय त्यस्तो आउला कि मेरो म्युजिककै बारेमा कुनै मुभी बन्न थाल्यो या त मेरो स्टोरीसँग म्याच भयो, स्टोरीसँग राम्रो ऊ भयो भने चाहिँ म खेल्छु।
तपाईँले म्युजिक सिक्नु भएको छ कि छैन?
म गान्धर्व चन्दन श्रेष्ठ मेरो गुरु हुनुहुन्छ। थर्ड इयरसम्म मैले क्लासिकल म्युजिक को अध्ययन गरेको हुँ। अब त्यसपछि चाहिँ मैले समय दिन नसकेर मैले सिक्न जान पाएको छैन, त्यही हो।
रियाज चाहिँ गर्नुहुन्छ, त्यसपछि फर्दर स्टेप चाहिँ यहाँले सिक्न पाउनु भएन।
हजुर हजुर।
यो सङ्गीतमा लाग्नको लागि चाहिँ कतिको फरक हुँदो रहेछ, कति डिफ्रेन्स पार्दो रहेछ यसले चाहिँ म्युजिक सिकेर आउँदा र नसिकिकन आउँदाखेरि चाहिँ?
यस्तो छ, खासमा चाहिँ भोइस भनेको सिकेर बन्ने भन्दा पनि पहिला गड गिफ्ट नै हुनु जरुरी छ। त्यो भोइसमा हुने क्वालिटी जति छ नि त्यो पहिले लिएरै आउनुपर्छ र त्यो क्वालिटीलाई निखार्ने भनेको सिकेर हो। सिकेपछि कतिपय कुराहरू हाम्रो भोइसको स्टामिनाहरू, कता के गर्ने, कहाँ फिल गर्ने, कहाँ टाइमिङ के हो भन्ने कुराहरू हामीले सिकेपछि अझै हुन्छ नि मजाले डिटेली रूपमा हामीले बुझ्ने मौका पाउँछौँ। तर स्वरको लागि चाहिँ पहिला स्वर लिएरै आउनुपर्छ जस्तो लाग्छ।
नयाँ सिङ्गरहरू जो आउन चाहनुहुन्छ, धेरै गीतहरू उहाँ निकाल्नुहुन्छ, अहिले त युट्युब पनि एउटा राम्रो माध्यम बनिसकेको छ र उहाँहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ विशेष त आफ्नो तर्फबाट?
म चाहिँ के भन्न चाहन्छु भने नयाँ प्रतिभाहरू आफूलाई एकदमै आफ्नो भित्रको रुचि छ भने पहिलाको जस्तो छैन समय अहिले होइन। अहिले अब एउटा घरमा बसेर राम्रो खालको म्युजिक गर्दै गरिरह्यो, युट्युबमा अपलोड गर्दै गयो भने त्यो मान्छे घरमा बसी बसी पनि हिट भएको धेरै उदाहरणहरू पाएको छु होइन। त्यो हिसाबले आफ्नो प्रतिभा छ भने नलुकाउनुहोस् होइन। राम्रो चिज छ भने, तपाईँको मेहनत छ, तपाईँप्रतिको म्युजिकप्रतिको लगाव छ भने तपाईँ जसरी पनि आउनुहुन्छ, तपाईँ घरमा बसेर पनि संसारभरि चिनिनुहुन्छ, तर पनि निस्किएर आउनुहोस्, त्यही भन्न चाहन्छु।
अन्तिममा चाहिँ तपाईँले हेरिराख्नुभएका हजारौँ लाखौँ जो विद्यार्थीहरू हुनुहुन्छ, स्टुडेन्टहरू हुनुहुन्छ, अभिभावकहरू पनि हुनुहुन्छ होला, अरू दर्शकहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
Thank you so much उहाँ सबैजनालाई, जुन मेरो कुराले गर्दा अहिले धेरैको रुचि म्युजिक पनि भएको छ होइन। त्यो हिसाबले एकदमै खुसी लागेको छ। आफ्नो रुचि इन्ट्रेस्ट भनेको पढाइ पहिलो प्राथमिकता हो, त्यसपछि आफ्नो रुचिलाई पनि नमार्नु होला। किन गऱ्यो भने असम्भव केही पनि छैन। हिजोको दिनमा मैले म्युजिक फिल्डमा आउँदा पनि म शून्यबाट आएको हुँ। अहिले सबै चिज मलाई पुगेको छ, म्युजिकबाटै नै पुगेको छ। त्यही भएर लाग्नुहोस्, सही तरिकाले लाग्नुहोस्। एउटा हुन्छ नि हरेक चिजमा, पढाइमा होस् चाहे म्युजिकमा होस्, तर मनदेखि लागेर हात हाल्नुहोस्। Thank you so much तपाईँहरूको च्यानललाई, टिभी च्यानललाई thank you भन्न चाहन्छु।